प्राइभेट भेरिएबल्स भनेको सुन्नुभएको छ? के होला प्राइभेट भेरिएबल्स भने?
That can be accessed within a class only.
क्लासमा मात्रै, डाटमा। यसमा चाहिँ विदिन क्लास भनेको अरूमा चाहिँ सीहरूमा चाहिँ विदिन क्लास हो, यहाँ चाहिँ हाम्रो सेम फाइलमा मात्र एक्सेस हुन्छ कि। A variable that can be accessed within the same file only.
त्यो लोकल र ग्लोबल जस्तै होला।
हजुर, होइन होइन,
त्यो
अर्कै नै रुक्नु है।
ओके।
जस्तै एउटा क्लास भनौँ एनिमल भनेर। प्राइभेट भेरिएबल डिफाइन गर्दाखेरि चाहिँ हामीले अगाडि यो सिम्बललाई के भन्छ अरे?
अन्डर स्कोर।
अन्डर स्कोर हो कि?
ए अन्डर स्कोर, अन्डर स्कोर गर्ने अनि भेरिएबलको नेम दिने कि। जस्तै नेम गरेँ डग भनेर दिएँ। सो हामीले प्राइभेट भेरिएबल डिफाइन गर्दाखेरि चाहिँ अन्डर स्कोर गर्ने अनि भेरिएबलको नेम दिने है। यो भेरिएबल चाहिँ अब हाम्रो एउटा फाइलमा मात्र एक्सेस हुन्छ क्या। जस्तै अहिले मैले यही फाइलमा म जस्तै अब्जेक्ट बनाउँछु, यसको एनिमल ट्यागको एनिमल वान भनेर दिएँ, एनिमल भनेर प्रिन्ट गरौँ एनिमल वान डट नेमलाई। अहिले हाम्रो के होला, यो भेरिएबल एक्सेस होला कि नहोला? क्लास छ, क्लासमा मैले एउटा प्राइभेट भेरिएबल बनाएँ अनि यही फाइलको मेनमा अब्जेक्ट बनाएँ अनि अब्जेक्टबाट प्राइभेट भेरिएबल एक्सेस गर्न खोजेँ। के होला मेरो?
हुन्छ होला।
हजुर
हुन्छ होला।
हुन्छ है। सो डेफिनेसनमै त्यही छ भनेपछि डग भनेर मेरो प्रिन्ट भयो। जस्तै अब अर्को फाइल बनाऊँ, test2.dart गरेर बनाएँ अनि यसमा पनि मेन फङ्सन अनि मैले यहाँनिर अब त्यही एनिमलको अब्जेक्ट क्रिएट गरेँ अनि यसलाई प्राइभेट भेरिएबलले कल गर्न खोजेँ अब्जेक्टको। सो मैले अब यहाँको क्लास चाहिँ यहाँ युज गर्नलाई एउटा फाइलको क्लास अर्को फाइलमा युज गर्न के गर्नु पर्ला? यो क्लास मैले अब अर्को फाइलमा युज गर्नु पऱ्यो क्या।
इम्पोर्ट गर्ने।
हजुर
फाइललाई इम्पोर्ट गर्न मिल्छ।
इम्पोर्ट कसरी गर्ने? इम्पोर्ट गर्नु पऱ्यो है। जस्तै मैले यो क्लास चाहिँ अब अर्को फाइलमा युज गर्नु पऱ्यो भने सुरुमा इम्पोर्ट गर्नु पऱ्यो। नर्मल लेख्दा इम्पोर्ट गर्ने हाम्रो एउटै फोल्डरमा छ। सो यो फाइलको नाम के छ हाम्रो test.dart भनेर। सो अब मैले एनिमल चाहिँ यो फाइल चाहिँ मैले यो फाइलमा इम्पोर्ट गरेँ। अब चाहिँ मैले त्यो एनिमलको क्लास युज गर्न पाएँ है। अब चाहिँ के होला मैले प्रिन्ट गर्दा?
हुँदैन होला।
अब चाहिँ मैले एकचोटि एक्सेस गर्न मिल्दैन है। Getter underscore name is not define for type animal भनेर आउँछ।
सो भनेपछि प्राइभेट भेरिएबल चाहिँ मैले एउटै फाइलमा एक्सेस गर्न पाएँ, तर अर्को फाइलमा चाहिँ यसरी एक्सेस गर्न पाइनँ है। अब यसलाई एक्सेस गर्ने पनि अरू वेहरू हुन्छ। हजुरहरूलाई केही थाहा छ कसरी एक्सेस गर्ने होला? अब यसलाई प्राइभेट भेरिएबल बनाएँ मैले एउटा क्लासमा, अनि अर्को फाइलमा चाहिँ युज गर्नु पऱ्यो अरे प्राइभेट भेरिएबललाई। के हो यो फेरि? गेटर र सेटर सुन्नु भएको छ? अब हामीले यो प्राइभेट, हजुर
त्यो भ्यालु सेट गर्ने र भ्यालु गेट गर्ने फङ्सन्स।
त्यही हो। अब यसले यो युज गरेर चाहिँ हामीले प्राइभेट भेरिएबलहरूमा चाहिँ एक्सेस गर्न पाइयो कि होइन। जस्तै मलाई अब यो प्राइभेट भेरिएबल चाहिँ अरू फाइलबाट एक्सेस गर्न मिल्ने बनाउनु पऱ्यो भने चाहिँ त्यसको लागि गेटर र सेटर युज गर्न सकिन्छ है। सो गेटर भनेको चाहिँ हाम्रो गेटर एन्ड सेटर भनेको चाहिँ स्पेसल मेथड्स हो which controls access to private variables. So getter र सेटर युज गरेर चाहिँ हामीले अब प्राइभेट भेरिएबल्सहरूको चाहिँ एक्सेस कन्ट्रोल गर्न मिल्यो कि। जस्तै यो केसमा मैले अब यत्तिकै प्राइभेट भेरिएबल एक्सेस गर्न पाएको थिइनँ होइन अर्को फाइलमा। यसको लागि चाहिँ मैले एउटा गेटर क्रिएट गरेर चाहिँ त्यो प्राइभेट भेरिएबल्सलाई चाहिँ मैले अर्को फाइलमा एक्सेस गराउन सक्छु कि। सो गेटरको चाहिँ हाम्रो सिन्ट्याक्स हुन्छ रिटर्न टाइप हुनु पऱ्यो सुरुमा, कस्तो टाइप रिटर्न गर्छ भनेर, त्यहाँपछि गेट भन्ने किवर्ड, अनि त्यहाँपछि अब एउटा यहाँ नेम हुनु पऱ्यो होइन। जस्तै भेरिएबल नेम दिएँ मैले, तपाईँ के नेम, अनि यहाँनिर भ्यालु रिटर्न गरिदिने। ल मलाई अब यो प्राइभेट भेरिएबलको चाहिँ गेटर बनाउनु पऱ्यो अरे। सो यही सिन्ट्याक्स युज गरेर कसरी बनाउने? रिटर्न टाइप हुनु पऱ्यो। रिटर्न टाइप के छ हाम्रो? हजुर,
स्ट्रिङ।
स्ट्रिङ
गेट।
कहाँ के गरेँ मैले?
सो गेटर भन्ने फङ्सन आफैले नाम दिएर बनाएर नै होइन र?
आफैले बनाउने, यहाँनिर नेम दिएर।
त्यो ओके।
रिटर्न टाइप भनेको हाम्रो स्ट्रिङ भयो गेट, अनि अब यहाँ नेम दिने हो क्या, के नेम दिउँ म? ल अहिले गेट नेम भनेर एउटा नेम दिन्छु, अनि त्यहाँपछि यसले चाहिँ के रिटर्न गर्छ? हाम्रो प्राइभेट भेरिएबल नेम रिटर्न गर्छ है। सो मैले अब यो प्राइभेट भेरिएबल चाहिँ अरू फाइलबाट गेट गर्नको लागि यसको भ्यालु चाहिँ रिड गर्नको लागि चाहिँ मैले एउटा गेटर बनाएँ। सो अब यो गेटर युज गरेर चाहिँ हामीले अरू फाइलबाट यसको भ्यालु चाहिँ रिड गर्न सक्यो कि। जस्तै अब मैले यहाँनिर चाहिँ अब नेमको भ्यालु चाहिँ अनरेसको नेमको भ्यालु चाहिँ रिड गर्नु पऱ्यो भने त्यो गेटरको नेम युज गरेर चाहिँ एक्सेस गर्न सकियो। सो गेटरको नेम के छ, डट गेट नेम भन्ने छ। सो यसरी चाहिँ मैले एक्सेस गर्न सकेँ कि। सो डग भनेर प्रिन्ट भयो। बुझ्नुभयो?
बुझ्यो सर।
ट्राई गर्नु भएन?
स्क्रिनसट गरेको छु सर, अब एकछिनमा ट्राई गर्छु।
ए एकैछिनको काम त हो नि यो।
हुन्छ सर, म लेखिहालेको छु।
सो अब गेटरले चाहिँ भनेको हाम्रो प्राइभेट भेरिएबलको भ्यालु चाहिँ अर्को फाइलमा चाहिँ रिड गर्न दिने भएन। सो जस्तै अब मलाई त्यसको भ्यालु चाहिँ अपडेट गर्नु पऱ्यो अरे प्राइभेट भेरिएबलको भ्यालु। सो यो केसमा मैले एनिमल वान डट सो यसरी गर्नु मिल्ला। मैले प्राइभेट भेरिएबल बनाउँछु अनि मैले त्यही भ्यालु युज गरेर चाहिँ त्यही भेरिएबलको नेम युज गरेर सो यसरी अपडेट गर्नु मिल्छ कि मिल्दैन? मिल्ला? सो यसरी मैले अपडेट गर्न खोजेँ भने चाहिँ मिल्दैन है। सो यसरी अपडेट गर्न मिल्दैन प्राइभेट भेरिएबलको लागि। सो यसको लागि भनेको हामीले सेटर बनाउनु पर्ने हुन्छ। सेटर बनाइसकेपछि अब मैले मेरो प्राइभेट भेरिएबलको भ्यालु चाहिँ अर्को फाइलबाट अपडेट गर्न मिल्यो क्या। सेटरको सिन्ट्याक्स हुन्छ जस्तै सेट भन्ने किवर्ड युज गर्ने अनि अब एउटा नेम दिनु पर्यो अनि त्यसले अब एउटा इनपुट लिन्छ प्यारामिटर, अनि यहाँ चाहिँ अब भ्यालु अपडेट गर्नु पर्यो। भेरिएबलमा के छ त्यो चाहिँ भ्यालु दिनु पर्यो। सो यो सिन्ट्याक्स युज गरेर मैले कसरी बनाउने त, एउटा प्राइभेट भेरिएबल नेमको लागि सेटर बनाउनु पर्यो।
सर यो सेटर भनेको चाहिँ अपडेट गर्ने अनि गेटर भनेको चाहिँ अर्को फाइलमा लग्ने।
गेटर भनेको चाहिँ हाम्रो गेटर युज गरेर अर्को फाइलमा प्राइभेट भेरिएबलको भ्यालु चाहिँ रिड गर्न पाइयो कि एक्सेस गर्न पाइयो,
अनि सेटरले अपडेट गर्ने।
सेटरले अपडेट गरिदिने,
ए सर,
सेट गरिदिने त हो। सो भने चाहिँ सेट गर्नु पर्यो अनि एउटा नेम दिनु पर्यो। जस्तै म अहिले दिन्छु सेट नेम भनेर दिएँ, त्यसमा एउटा प्यारामिटर लिनु पर्यो। अहिले स्ट्रिङ लिन्छु म, नेम भनेपछि ल न्यू नेम भनेर एउटा प्यारामिटर लिन्छु, त्यो त्यो प्यारामिटरको भ्यालु चाहिँ म नेममा लगेर असाइन गरिदिन्छु कि underscore name is equal to new name. So मैले अब सेटर बनाएँ, अब यहाँनिर युज गर्नु पऱ्यो अर्को फाइलमा। कसरी गर्ने होला? सेटर बनाएँ सेट नेम भनेर, त्योमा मैले एउटा प्यारामिटर पास गरेको छु, त्यो प्यारामिटर चाहिँ मैले प्राइभेट भेरिएबलमा लगेर असाइन गरिदिएँ। त्यो सेटर युज गरेर चाहिँ मैले यहाँ अपडेट गर्नु पऱ्यो अरे कि। कसरी गर्ने होला? गेटरको जस्तै नै हो।
के गर्ने अरे सर?
मैले सेटर बनाएँ होइन यहाँ।
हजुर।
अब यो सेटर युज गरेर चाहिँ मैले यो मेरो प्राइभेट भेरिएबलको भ्यालु चाहिँ अपडेट गर्नु पऱ्यो कि अर्को फाइलबाट यहाँनिर। यतिकै त मिल्दैन मैले गर्न।
ए, अपडेट मात्रै गर्ने हो?
अपडेट गर्ने कसरी गर्ने?
फेरि सर सेटरको युज गरेर गर्दा हुँदैन गेटरको?
गेटरले त अब हामीले भ्यालु एक्सेस गर्ने हो कि। भ्यालु एक्सेस गर्ने
भने सेटरकै गर्नु पर्यो अपडेट गर्न सेटर।
सेटर गर्नु पऱ्यो, के गर्ने त मैले यहाँ? एनिमल वान डट, अब यहाँ चाहिँ सेटरको नेम दिनु पऱ्यो कि, set name is equal to cat गरेर मैले अपडेट गर्न पाएँ। अब प्रिन्ट गर्छु म animal one dot get name भनेर। अब हाम्रो आउटपुट के होला? के होला आउटपुट?
9.1।
सर।
हजुर हजुर,
म भर्खर जोइन भएको छ, के पढाउँदै हुनुहुन्छ मलाई भन्नु न।
हामीले गेटर र सेटर हेरेर
ए, गेट नेम लिङ्क गरेर पढ्नेवाला हो यो चाहिँ?
हाम्रो गेटर र सेटर भनेको चाहिँ प्राइभेट भेरिएबललाई एक्सेस गर्नको लागि हो कि।
ओके।
जस्तै
सर, भनिदिनु न मलाई।
हाम्रो अन्डर स्कोरबाट सुरु भयो भने चाहिँ भेरिएबल,
हजुर।
यो चाहिँ हाम्रो प्राइभेट भेरिएबल हो कि।
हजुर।
सो यसलाई चाहिँ हामीले अब अरू फाइलमा चाहिँ यत्तिकै जस्तै animal one dot slash name गरेर यसरी एक्सेस गर्न मिल्दैन कि प्राइभेट भेरिएबल्सहरूलाई चाहिँ।
हजुर।
सेम फाइलमा चाहिँ मिल्ने भयो, अर्को फाइलमा चाहिँ मिल्दैन।
हजुर।
त्यसको लागि चाहिँ अब हामीले सेटर र गेटर बनाउनु पर्ने हुन्छ।
हजुर।
भ्यालु रिड गर्नको लागि चाहिँ गेटर बनाउने। सो यहाँ गेटर बनाएँ, सिन्ट्याक्स यही छ, रिटर्न टाइप गेट नेम हुनु पऱ्यो, रिटर्न अब यो प्राइभेट भेरिएबल रिटर्न गराउनु पऱ्यो।
हजुर।
अनि भ्यालु रिड गर्दाखेरि चाहिँ अब जुन त्यो गेटरको नेम छ त्यो नेम युज गरेर चाहिँ यसरी रिड गर्नु पऱ्यो कि।
हजुर।
अनि सेटरको
नयाँ फाइल बनाउनु भयो हो?
हजुर हजुर नयाँमा दुईवटा फाइल,
ए।
अनि सेटरको हुँदैछ।
ओके।
सो ल हाम्रो यहाँ आउटपुट के होला? माइक अफ गरिदिनु ल एकछिन।
ए, सरी।
यसमा के होला त हाम्रो आउटपुट?
क्याट आउँछ होला सर।
मैले दुईवटा प्रिन्ट गराएको छु। सुरुमा गेट नेम गराएको छु, अपडेट गरेको छु, अनि त्यहाँपछि फेरि प्रिन्ट गरेको छु कि। दुईवटा प्रिन्ट छ नि त। के के प्रिन्ट हुन्छ?
चाहिँ एनिमल प्रिन्ट गर्नुभएको छ, फेरि तपाईँले अपडेट गर्नुभएको छ अनि क्याट।
भनेपछि सुरुमा चाहिँ अघिको त्यो डगवाला आउँछ होला, अनि पछि अब अपडेट गरेपछि चाहिँ फेरि अब प्रिन्ट गर्दाखेरि चाहिँ दुवै आउँछ, फर्स्टमा डग पछि क्याट।
डग आयो, त्यहाँपछि अपडेट भइसकेपछि क्याट आयो। सो यो कन्सेप्ट बुझ्नुभयो सेटर, गेटर र सेटरको?
कन्सेप्ट त बुझेँ। एकछिन कोड देखाइदिनुहुन्छ मलाई, म लेख्छु सरले के छ।
कोड यही नै हो, क्लास बनाएको छ हामीले।
त्यो वाट्सएपको ग्रुपमा हालिदिनु न यो कोड दुइटै।
रोक्नु। ल म यो सेयर गरिदिन्छु नि त, अब अर्कै फाइलमा बनाउँछु म। सो यो दुइटाको कन्सेप्ट चाहिँ बुझ्नुभयो है सबैले?
बुझियो सर कन्सेप्ट।
सर,
हजुर।
त्यो के भेरिएबल नेमको ठाउँमा चाहिँ त्यो मेथड नेम भनेर लेखिदिनु न सर। हो त्यो।
यहाँनिर
अँ।
ल ल, अब नेम भनेपछि हुन्छ। कन्सेप्ट त बुझ्यो होइन?
Yes sir.
अगाडि बढेँ है त्यसो भए। अर्को फाइल बनाउँछु सुरुमा। इनहेरिटेन्स सुन्नु भएको छ?
सुनेको छ।
के हो इनहेरिटेन्स भनेको?
इनहेरिटेन्स भनेको चाहिँ हाम्रो एउटा ओओपीको फिचर हुन्छ होइन, जसमा चाहिँ हामीले चाहिँ प्रपर्टिजहरू चाहिँ मतलब लिन सक्छौँ। चाइल्ड क्लास, सब क्लास अथवा प्यारेन्ट क्लास, सुपर क्लास बनाएर चाहिँ लिन सकिन्छ। प्यारेन्ट क्लासको प्रपर्टी चाइल्ड क्लासमा, त्यसरी।
एउटा क्लासको प्रोपर्टी र मेथड्सहरू चाहिँ अर्को क्लासले युज गर्न मिल्ने भएन।
हजुर।
सो इनहेरिटेन्स भनेको नर्मली भन्दाखेरि इनहेरिटेन्स युज गरेर चाहिँ हामीले एउटा क्लासले चाहिँ अर्को क्लासको मेथड्स र प्रोपर्टिजहरू चाहिँ युज गर्न पाउने भयो। मसँग जस्तै एउटा एनिमल भन्ने क्लास छ है।
एउटा प्रोपर्टी छ, यसको डिफल्ट भ्यालु एनिमल छ मानौँ। अर्को मेथड छ, मेथडमा इट भनेर छ। एनिमल भन्ने क्लास छ, त्यसमा प्रोपर्टी नेम भनेर डिफल्ट भ्यालु एनिमल छ अनि एउटा मेथड छ इट भन्ने। सो त्यसमा चाहिँ हजुर।
सर, त्यो सेटरको त्यो एक्सेस गरेको वाला, के अरे अपडेट गरेको वाला देखाएको थियो नि।
यो कोड भन्नुभयो?
सिधै इक्वल टु लेख्ने हो?
अँ, त्यही अब हामीले प्राइभेट भेरिएबलको ठाउँमा त्यो सेटरको नेम लेख्ने हो कि, सेम नै हो त्यही। अब यहाँ नेम चाहिँ चेन्ज गर्नु पऱ्यो।
खै अगाडिको त्यो सेटरवाला देखाउनु फङ्सन।
सेटरको यही भयो।
ओके सर, भयो भयो।
जस्तै हामीसँग एउटा क्याट भन्ने क्लास छ अरे, अनि अर्को डग भन्ने क्लास छ अरे। यसमा दुइटैमा सिमिलर हुने कुनै प्रोपर्टी र मेथडहरू भन्नु त, जुन क्याटमा नि युज हुन सकोस् डगमा पनि।
वाक।
हजुर।
हिँड्छ, दुइटै हिँड्छ, वाक।
वाक, ओके ल, एउटा वाक भन्ने छ। सो वाक भन्ने मेथड हाम्रो क्याटमा पनि हुन सक्यो, क्याट पनि हिँड्छ, डग पनि हिँड्छ होइन।
स्लिप।
ल अर्को स्लिप भयो। ल क्याट पनि सुत्छ, डग पनि सुत्छ। एउटा अर्को नि बनाइन्छ। कुन हुन्छ अर्को एनिमल? क्याट, डग। सो हामीसँग एउटा क्याट भन्ने क्लास छ, डग भन्ने क्लास छ, गोट भन्ने क्लास छ। सो यिनीहरूमा धेरै कमन प्रोपर्टिजहरू हुन्छ होइन। जस्तै अब क्याट पनि सुत्छ, वाक गर्छ, डग पनि सुत्छ, वाक गर्छ, गोट पनि सुत्छ, हिँड्छ होइन। अब कुनै प्रोपर्टिजहरू पनि सेम होला। मानौँ ल सबैको एउटा नेम हुन्छ अरे होइन, नेम छ अरे। ल डग पनि एउटा नेम होला, गोटको पनि एउटा नेम होला। सो तिनवटा क्लास छ अनि त्यो तिनवटा क्लासमा चाहिँ अब हाम्रो सिमिलर प्रोपर्टिजहरू मेथड्सहरू चाहिँ हुन मिल्ने भयो।
सबै सिमिलर नै हुन्छ भन्ने छैन, अब अरू अरू युनिक मेथड्सहरू पनि हुनसक्छ। जस्तै ल गोटले ग्रास खाला अरे, डगले हाम्रो मिट खाला अरे ल है। सो अब जे भए पनि क्लासहरूमा चाहिँ अब धेरैवटा सिमिलर मेथड्स र प्रोपर्टिजहरू हुनसक्छ। सो अब यसको हामीले क्लास बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुरुमा क्याटको क्लास बनाउँछौँ। अनि क्याटको क्लासमा चाहिँ अब हामीले सबै यो मेथड्स र प्रोपर्टिजहरू डिफाइन गर्छौँ नि त। क्याटमा हामीले नेम भनेर डिफाइन गर्छौँ प्रोपर्टीमा, अब स्लिप भनेर, वाक भनेर सबै डिफाइन गर्छौँ। फेरि डग भनेर बनाउँछौँ, डगमा पनि हामीले नेम, स्लिप, वाक सबै डिफाइन गर्छौँ। इट मिट भनेर पनि डिफाइन गरिदिन्छौँ होइन, जुन जुन युनिक छ त्यो नै मेन्सन गर्नु पऱ्यो। अनि अर्को गोट भनेर बनाउँछौँ, यसमा पनि अब नेम, स्लिप, वाक, अब सबै यो कुरा त हामीले रिपिट गरेर फेरि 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 लेख्नु पऱ्यो नि त क्लास बनाउँदाखेरि। सो अब यसको हामीले रिपिट नगरी कोड लेख्नलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि कुनै एउटा प्यारेन्ट क्लास बनाइदिनु पऱ्यो। जस्तै मैले एनिमल भनेर एउटा क्लास बनाइदिन्छु। अनि एनिमलमा चाहिँ अब हाम्रो जुन यो कमन प्रोपर्टिजहरू छ त्यो चाहिँ म एनिमल क्लासमा राखिदिन्छु कि। एउटा एनिमल भन्ने क्लास बनाउँछु, त्यसमा चाहिँ अब जुन यो क्लासहरूको हाम्रो कमन प्रोपर्टिजहरू छ त्यसलाई चाहिँ मेरो त्यो एनिमल क्लास अथवा प्यारेन्ट क्लासमा चाहिँ राखिदिन्छु। अनि यिनीहरूबाट चाहिँ हटाइदिन्छु जुन यो कमन प्रोपर्टिजहरू छ यिनीहरू चाहिँ। सो अब मैले प्यारेन्ट क्लास बनाइसकेपछि चाहिँ अनि कमन प्रोपर्टिजहरू मेथड्सहरू राखिदिइसकेपछि अब मैले इनहेरिटेन्स युज गरेर चाहिँ जुन यो प्रोपर्टिजहरू छ त्यसलाई चाहिँ यो क्याटमा, डगमा, गोटमा चाहिँ युज गर्न सक्छु कि। मैले चाहिँ अब यति गरिसकेपछि क्याटको चाहिँ यो नेम, वाक, स्लिप भन्ने चाहिँ मैले रिपिटेडली चाहिँ लेखिराख्नु परेन, क्याटमा बनाइराख्नु परेन, डगमा बनाइराख्नु परेन, गोटमा पनि बनाइराख्नु परेन। सो मैले प्यारेन्ट क्लासमा बनाएँ एनिमल भनेर त्यो प्रोपर्टिजहरू त्यसमा लेखेँ, त्यहीबाट चाहिँ म यिनीहरूमा इनहेरिट गरिदिन्छु कि त्यो प्रोपर्टिजहरू चाहिँ। सो यति गरिसकेपछि चाहिँ अब मैले त्यो मेथड्सहरू प्रोपर्टिजहरू चाहिँ रिपिटेडली लेखिराख्नु परेन के। सो यहाँबाट म इनहेरिट गरिसकेपछि चाहिँ मैले यो प्यारेन्ट क्लासको प्रोपर्टिजहरू मेथड्सहरू चाहिँ यहाँनिर युज गर्न पाउने भयो कि चाइल्ड क्लासमा। यिनीहरू भनेको चाहिँ हाम्रो चाइल्ड क्लास भयो मानौँ मैले। सो इनहेरिटेन्स भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो अब प्यारेन्ट क्लासको जुन यो प्रोपर्टिजहरू हुन्छ, मेथड्सहरू हुन्छ, त्यो चाहिँ हाम्रो चाइल्ड क्लासले युज गर्न पाउँछ कि। युज गर्नको लागि चाहिँ अब हामीले त्यो फेरि कोडहरू चाहिँ फेरि लेखिराख्नु परेन कि मेथड्सहरू अब फङ्सन्सहरू सरी प्रोपर्टिजहरू चाहिँ मैले रिपिटेडली लेख्नु परेन कि। बेस क्लास बनाउँछु, प्यारेन्ट क्लास बनाउँछु, अनि त्योबाट चाहिँ मैले चाइल्ड क्लासहरूमा चाहिँ इनहेरिट गर्छु। सो इनहेरिट गरिसकेपछि अब मैले प्यारेन्ट क्लासको प्रोपर्टीहरू चाहिँ यो चाइल्ड क्लासमा चाहिँ एक्सेस गर्न सक्छु कि। जस्तै अब यसलाई कोड गरेर हेरौँ। ल सुरुमा म प्यारेन्ट क्लास बनाउँछु एउटा, स्ट्रिङ नेम भनेर एनिमल छ अहिले वाक र स्लिप राखिदिन्छु। यसमा वाक भन्ने एउटा मेथड छ अरे। अर्को मेथड बनाउँछु म स्लिप भनेर।
मेरो यो चाहिँ अब अहिले प्यारेन्ट क्लास भयो है। अब यो प्यारेन्टको चाइल्ड क्लासहरूले चाहिँ मेरो यो प्रोपर्टी एनिमलको प्रोपर्टीहरू चाहिँ युज गर्न सक्ने भयो क्या। सो त्यसलाई अब इनहेरिट गर्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाइल्ड क्लास बनाउने, जस्तै डग भनेर बनाएँ, अनि त्यहाँपछि एक्सटेन्स भनेर लेख्ने। इनहेरिट गर्नको लागि चाहिँ एक्सटेन्स। अब मेरो प्यारेन्ट क्लासको नाम के हो? एनिमल। सो अब एनिमलबाट चाहिँ मेरो प्रोपर्टीहरू मेथड्सहरू चाहिँ डग भन्ने क्लासमा चाहिँ इनहेरिट हुने भयो कि यति गरेपछि। यो बनाएँ र डगमा एउटा फङ्सन छ it meet भनेर, ल it meet. ल अहिले यति गरिदिउँ। मसँग एउटा प्यारेन्ट क्लास छ एनिमल भन्ने, अनि एउटा चाइल्ड क्लास छ डग भन्ने, त्यसले चाहिँ मेरो एनिमल भन्ने प्यारेन्ट क्लासको चाहिँ प्रोपर्टीहरू इनहेरिट गर्छ है। सो यसको सिन्ट्याक्स भनेको चाहिँ क्लास, क्लास नेम, एक्सटेन्स गर्ने, अनि कुन हो प्यारेन्ट क्लास, कुन प्यारेन्ट क्लासको चाहिँ मलाई प्रोपर्टिजहरू इनहेरिट गर्नु पऱ्यो, सो त्यसको नेम गर्ने, अनि त्यहाँपछि कोडहरू लेख्ने यो भित्र नर्मली। सो यति भइसकेपछि मेरो डगले चाहिँ अब एनिमलको यो प्रोपर्टिजहरू चाहिँ युज गर्न पाउने भयो क्या। अहिले यति मात्र गरौँ। सो अब म डगको अब्जेक्ट बनाउँछु है। डगको अब्जेक्ट बनाएँ, डग भनेर, डग वान भनेर बनाइदिएँ, is equal to dog, dog one dot गरेर चाहिँ अब मैले डगको अब्जेक्ट बनाएँ। अब डगको अब्जेक्टबाट चाहिँ अब हामीले यो प्यारेन्ट क्लासको चाहिँ प्रोपर्टिजहरू मेथड्सहरू चाहिँ एक्सेस गर्न मिल्छ कि। So dog one dot walk call गरिदिन्छु म। सो वाकिङ भनेर आयो नि त। यहाँ के भएको छ, मैले डगको अब्जेक्ट बनाएको छु, तर डगमा त मेरो वाक भन्ने मेथड त छैन नि त, it meet भन्ने मात्र छ होइन। तर के गरेको छु भन्दाखेरि डग भन्ने मेरो क्लासमा चाहिँ एनिमलबाट चाहिँ मैले प्रोपर्टिजहरू इनहेरिट गरेको छु कि। सो त्यो इनहेरिट गरिसकेपछि अब मैले डगमा चाहिँ माथिको मेथड्सहरू चाहिँ प्यारेन्ट क्लासको चाहिँ मेथड्सहरू प्रोपर्टिजहरू चाहिँ कल गरेर एक्सेस गर्न मिल्ने भयो क्या। वाक पनि कल गर्न मिल्यो मैले डग वान डट। अब अर्को के छ प्यारेन्ट क्लासको स्लिप भनेर नि, सरी स्लिप भनेर नि कल गर्न मिल्यो। प्रिन्ट डग वान डट नेमलाई नै मैले यसरी प्रिन्ट गर्न पाएँ। सो यसरी मैले इनहेरिटेन्स युज गरेर चाहिँ मैले प्यारेन्ट क्लासको प्रोपर्टीहरू चाहिँ मैले चाइल्ड क्लासमा युज गर्न सक्छु कि प्रोपर्टी र मेथड्सहरू चाहिँ। सो यो भनेको मेरो प्यारेन्ट क्लास भयो, यो भनेको चाहिँ मेरो चाइल्ड क्लास भयो क्या। यो कुरा बुझ्नुभयो? बुझ्नुभयो यहाँसम्म?
यहाँसम्म बुझेँ।
अरूले बुझ्नुभयो?
बुझेको सर, प्यारेन्ट क्लास र।
बुझ्नु त बुझियो सर, यो प्र्याक्टिस गर्नु पर्ला जस्तो लाग्यो मलाई त।
प्र्याक्टिस त गर्नुपर्छ।
हजुर हजुर।
यो कोड गर्नुभयो?
हजुर सर।
यो चाहिँ हाम्रो कुन टाइपको इनहेरिटेन्स होला त? एउटा प्यारेन्ट क्लास छ, एउटा चाइल्ड क्लास छ। यसलाई कुन इनहेरिटेन्स होला?
Single inheritance.
Single inheritance है, किनकि एउटा चाइल्ड क्लास छ, वान प्यारेन्ट क्लास। एउटा चाइल्ड क्लास चाहिँ अब एउटा प्यारेन्ट क्लासबाट इनहेरिट गर्छ भने हाम्रो सिङ्गल इनहेरिटेन्स भयो। अनि हामीले यो गरेको चाहिँ कुन इनहेरिटेन्स होला?
त्यो मल्टिलेभल इनहेरिटेन्स।
मल्टिलेभल होइन,
Multi class.
Multi class पनि होइन,
मल्टिपल इनहेरिटेन्स।
मल्टिपल पनि होइन, हाइरार्किकल भन्छ कि यसलाई चाहिँ नर्मल्ली। सो यो बनाउन सक्नुहुन्छ तपाईँहरू? म भनिदिन्छु, ट्राई गर्न सक्नुहुन्छ।
हुन्छ।
अब हामीसँग त्यो एउटा प्यारेन्ट क्लास छ होइन, अब यसरी नै अरू क्लास बनाउनु अनि एक्सटेन्ड गरेर एनिमलै गरिदिने कि।
हजुर।
डग भयो, क्याट र गोटको क्लास बनाउनु, त्यसको प्यारेन्ट भनेर चाहिँ एक्सटेन्ड गरेर एनिमलै गर्नु।
हजुर।
ट्राई गर्नुहुन्छ?
सर भनेपछि हाम्रो यसमा एउटा प्यारेन्ट क्लास छ एनिमल भन्ने, अनि हामीले एनिमलमा यो उतो वाक सिपहरू स्लिपहरू लेखेको छौँ, अनि त्यही हाम्रो चाइल्ड उतोमा त्यही हुन्छ।
चाइल्डमा चाहिँ अब हामीले त्यो मेथड्सहरू चाहिँ युज गर्न सकियो क्या हामीले।
हजुर।
चाइल्डमा अब त्यही कुरा चाहिँ हामीले फेरि फेरि लेख्नु परेन नि त। इनहेरिट गरेपछि अब प्यारेन्टको चाहिँ हामीले चाइल्डमा युज गर्न सकिन्छ कि, फेरि छुट्टै डिफाइन गरिराख्नु परेन चाइल्ड क्लासमा।
जस्तो यहाँ छ नि वक र सिप छ, अब डगकोमा त it meet छ नि, त्यस्तो कन्डिसनमा चाहिँ के गर्ने?
डगकोमा it meet छ होइन,
हजुर।
सबै कुरा कमन हुन्छ भन्ने छैन नि त। It meet छ भने अब यो युनिक भयो होइन डगमा मात्र, हो त्यो डगमै लेखिदिने।
हजुर।
यहाँ चाहिँ अब प्यारेन्टमा चाहिँ जुन जुन कमन कुराहरू छ त्यो मात्र लेख्ने कि।
हजुर।
यहाँ गरेछ नि त कमन कुराहरू यहाँ भयो, नयाँ कुरा चाहिँ अब जुन क्लासमा नयाँ कुरा छ नयाँ मेथड्सहरू त्यही क्लासमा लेखिदिने।
हजुर।
सर,
हजुर
हामीले के यो एनिमल क्लासमा Not nullable variable राख्ने अनि कन्स्ट्रक्टर युज गरिदियो भने किन मिल्दैन?
हजुर। मतलब कसरी? प्यारेन्ट क्लास भयो
एउटा कन्स्ट्रक्टर युज गर्नु प्यारेन्ट क्लासमा।
एनिमल भनेर भन्नु त।
त्यही सिधै अब एनिमलमै this dot name गर्नु न।
अब रन गर्दा भन्नुभयो यति।
डगमा हेर्नु न, डगमा एरर आएछ।
ए यो
त्यो ब्राकेट हटाइदिनु न।
कुन ब्राकेट भन्नु?
त्यो this dot name पछि ब्राकेट चाहिन्छ र?
नदिँदा नि हुन्छ, दिँदा नि हुन्छ। यो त्यो आउँछ कुरा, त्यो सुपर युज गरेर गर्नुपर्छ कि। नर्मली कन्स्ट्रक्टर कल हुने भनेको चाहिँ इनहेरिटेन्समा जस्तै मैले डगको अब्जेक्ट कल गरेँ होइन, डगको अब्जेक्ट कल गर्दाखेरि चाहिँ सुरुमा चाहिँ मेरो प्यारेन्ट क्लासको चाहिँ कन्स्ट्रक्टर कल हुन्छ कि।
प्यारेन्ट क्लासको कन्स्ट्रक्टर कल हुँदाखेरि चाहिँ अब यहाँनिर यसले प्यारामिटर एक्सपेक्ट गर्छ, तर हामीले यहाँनिर पास गर्दा गरेको हुँदैन। सो सुपर भन्ने हुन्छ, त्यो त्यसको आउँछ, रोक्नु न एकछिन।
त्यहाँ माथि डगको नेम सिधै दिए पनि मिल्दैन?
हजुर हजुर,
त्यहाँ डग भन्ने त्यो माथिको कन्स्ट्रक्टरमा नेम दिँदा नि मिल्दैन? त्यो त मिल्दै मिलेन सायद।
मिल्दैन। यसो गर्नुपर्छ है, रोक्ने म आउनु त आउँछ। यहाँनिर अब एउटा प्यारामिटर लिनु पऱ्यो। मैले के लेखेको छु, नेम होइन, नेम भयो, सुपर गरेर त्यो नेम चाहिँ हामीले माथि पास गरिदिनुपर्छ क्या। सरी, कन्स्ट्रक्टर चाहिँ बनाएर है, डगमा एउटा प्यारामिटर लिने डगको कन्स्ट्रक्टरमा सुपर भनेर यो पास गरिदिने क्या। अब चाहिँ यहाँनिर भ्यालु पास गर्नुपर्छ भन्ने चाहिँ हुन्छ, गर्दिनँ भन्दा एरर भयो। त्यो गर्दाखेरि चाहिँ सुरुमा कन्स्ट्रक्टर कल हुने भनेको चाहिँ हाम्रो प्यारेन्ट क्लासको चाहिँ हो, त्यहाँपछि चाहिँ चाइल्ड क्लासको हुन्छ क्या। त्यत्तिकै गर्दाखेरि चाहिँ अब यो this dot नेमले चाहिँ अब एउटा के भन्छ प्यारामिटर एक्सपेक्ट गर्छ इनिसियलाइजेसन। त्यसको लागि चाहिँ अब हामीले एउटा कन्स्ट्रक्टर बनाउनु पऱ्यो, त्यो रिसिभ गर्नु पऱ्यो। सुपरले चाहिँ अब हाम्रो प्यारेन्ट क्लासमा चाहिँ पास गरिदिन्छ कि जुन यो नेमको भ्यालु छ प्यारेन्ट क्लासको कन्स्ट्रक्टरमा पास गरिदियो, त्यसरी नै हुने हो कि। त्यो आउँछ कुरा रोक्नु। कहाँसम्म थियो त्यो यो बनाउनु भयो दुईवटा क्लास बनाएर इनहेरिट गर्नुभयो। आयुषा, युवराज, हेमन्त, देवरात,
हजुर, गर्नु पर्यो।
बनाउँदैछु म त।
ल म नि गरिदिएँ, माइक अफ गर्नु।
सरी।
अब मैले सिङ्गल प्यारेन्ट क्लासबाट चाहिँ मैले मल्टिपल चाइल्ड क्लासमा चाहिँ प्रोपर्टिजहरू मेथड्सहरू इनहेरिट गर्नु पऱ्यो भने चाहिँ हायरार्किकल इनहेरिटेन्स गर्ने होइन। सो एउटा क्लास डग भन्नेले एनिमलबाट इनहेरिट गर्यो, अर्को भनेको क्याट भन्ने पनि बनाइदिउँ। यो नि यसको नि प्यारेन्ट क्लास भनेको चाहिँ एनिमल नै हुन्छ। कहाँ लेख्यो मैले? सो यसको नि हाम्रो मेथड भनेको एनिमल नै हुन्छ। क्याट भन्नेमा खाली छ, अहिले खाली नै छोडिदियो ल। अर्को भनेको हाम्रो गोट भन्ने छ, गोट पनि हाम्रो गोटको प्यारेन्ट क्लास भनेको नि एनिमल नै हो। यसमा एउटा मेथड छ it grass भनेर, प्रिन्ट गरिदिउँ इटिङ ग्रास। यो नै हाम्रो चाइल्ड क्लास भयो, यो नै हाम्रो चाइल्ड क्लास भयो। अब हामीले यो तिनवटा मध्ये सबैको जुनको अब्जेक्ट बनाए पनि हामीले प्यारेन्ट क्लासको प्रोपर्टिजहरू मेथड्सहरूलाई चाहिँ एक्सेस गर्न मिल्यो है। जस्तै डगको बनाइसकेँ मैले एउटा क्याटको बनाइदिन्छु, क्याट वान भनेर is equal to cat, cat one dot walk भनेर पनि एक्सेस गर्न पाएँ मैले, क्याट वान डट स्लिप भनेर पनि मैले यसरी एक्सेस गर्न पाएँ। सो हामीले डग युज गरेर नै हामीले प्यारेन्ट क्लासको एक्सेस गऱ्यौँ, क्याट युज गरेर पनि प्यारेन्ट क्लासको एक्सेस गऱ्यौँ। सो यसै गरी गोट युज गरेर पनि प्यारेन्ट क्लासको एक्सेस गर्न सकिन्छ है। यो भनेको हाम्रो हायरार्किकल इनहेरिटेन्स। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि one parent class is inherited by multiple child classes. Try गर्नुभयो?
हजुर, गरेँ।
अरूले गर्नुभयो?
गरेँ सर, गरेँ।
बुझ्नु पनि भएन?
Sir.
अर्को गरेँ मैले, कस्तो भयो? अर्को हाम्रो कुन इनहेरिटेन्स होला अर्को टाइप भनेको?
त्यो अघिको मल्टिपल अनि त्यो हुँदैन नि।
मल्टिपल डाटमा हुँदैन, यतिकै सपोर्ट गर्दैन। मल्टिलेभल अर्को भनेको हुन्छ हाम्रो मल्टिलेभल इनहेरिटेन्स है। मल्टिलेभल इनहेरिटेन्समा चाहिँ के होला त?
Multiple parent of a single child के हो?
त्यो भनेको मल्टिपल नै भइहाल्यो नि, मल्टिलेभल चाहिँ के।
जस्तै हाम्रो चाइल्ड क्लास पनि अब अर्को चाइल्ड क्लासले चाहिँ इनहेरिट गर्न मिल्ने, प्यारेन्ट क्लासले चाइल्ड क्लासले इनहेरिट गर्यो, फेरि त्यो हामीले बनाएको चाइल्ड क्लासले चाहिँ फेरि अर्को चाइल्ड क्लासले पनि इनहेरिट गर्न मिल्ने।
जस्तै एउटा क्लास कसरी भन्नु, जस्तै हामीसँग क्लास ए छ अरे, एउटा क्लास छ, योबाट इनहेरिट भएर हाम्रो क्लास बी फर्म भयो, योबाट पनि इनहेरिट भएर चाहिँ हाम्रो अर्को क्लासहरू फर्म भयो भने सो यसरी चेन बन्दै जान्छ भने चाहिँ हाम्रो मल्टिलेभल भन्छ क्या क्लास सी। सो के भयो भन्दाखेरि एउटा क्लास ए भन्ने प्यारेन्ट क्लास छ, त्यो प्यारेन्ट क्लासबाट चाहिँ हामीले क्लास बी भन्ने एउटा चाइल्ड क्लास फर्म गऱ्यौँ। सो यो यसलाई प्यारेन्ट क्लास बनाएर चाहिँ अब फेरि हामीले क्लास सी भन्ने चाहिँ एउटा अर्को चाइल्ड क्लास फर्म गर्छौँ भने सो यस्तो चेनमा फर्म हुन्छ भने चाहिँ हाम्रो मल्टिलेभल इनहेरिटेन्स भयो क्या। जस्तै हाम्रो ग्रान्ड फादर भयो अरे, ग्रान्ड फादरबाट हाम्रो एउटा फादर इनहेरिट भयो, फादरबाट सन इनहेरिट हुन्छ भने चाहिँ हाम्रो यो भनेको चाहिँ मल्टिलेभल इनहेरिटेन्स भयो क्या।
सर, यो पनि हेरार्किकल नै भएन र?
हाइरार्किकलमै पर्छ, तर मल्टिलेभल भनेर छुट्टै नै टर्म पनि छ क्या। अब भनेपछि क्लास इनहेरिट गर्ने सिन्ट्याक्स थाहा छ भनेपछि ल एबिसीको कसरी बनाउने होला मल्टिलेभल इनहेरिटेन्स?
अब हामीले फर्स्टमा चाहिँ अब क्लास बीलाई अब लिएर आयौँ होइन, क्लास बी एक्सटेन्ड्स ए भयो होइन।
सर।
सुरुमा क्लास के गर्ने? क्लास एलाई क्लास ए भनेर यतिकै बनाइदिने होइन, क्लास ए एउटा प्यारेन्ट।
हजुर, क्लास चाहिँ भन्यो, कर्ली ब्राकेट दिएर एउटा क्लास बन्यो होइन त्यो चाहिँ। अनि अब त्यसलाई चाहिँ अब अनि क्लास बी एक्सटेन्ड्स ए गरेर अब त्यो बनायो। अब फेरि क्लास सी गर्दाखेरि चाहिँ क्लास सी एक्सटेन्ड्स अनि
क्लास बी
फेरि एबाट हुन्छ होइन।
क्लास ए भयो, बी भनेको हजुर।
सर, यसमा ग्रान्ड चिल्ड्रेनले ग्रान्ड फादरको पनि प्रोपर्टिजहरू सबै एक्सेस गर्छ?
मिल्छ मिल्छ, मिल्छ।
प्रोपर्टिज, मेथड्स।
के भन्छ जस्तै सीले योभन्दा माथिको एक्सेस गर्न मिल्ने भयो होइन, बीले योभन्दा माथिको, अब अझै छ भने माथि लेभलको एक्सेस गर्न मिल्छ कि सीले बी र एको दुइटैको गर्न मिल्ने भयो। एउटा क्लास इनहेरिट्स फ्रम एउटा नर्मल्ली दिइदिन्छु ल, ग्रान्ड फादर भयो एउटा। जस्तै म एनिमल भन्ने एउटा प्यारेन्ट क्लास बनाउँछु, यसमा इट भन्ने मेथड छ अरे, अनि त्यो मेथडमा चाहिँ एनिमल is eating भनेर भने यो हाम्रो प्यारेन्ट क्लास भयो एउटा। योबाट डेराइभ भएर मलाई एउटा चाइल्ड क्लास चाहियो, म्यामल भन्ने क्लास छ, त्यो चाहिँ मेरो एनिमल भन्ने क्लासबाट डेराइभ भयो। यसमा वाक भन्ने फङ्सन छ, मेथड छ, म्यामल is walking. अब मैले डग भन्ने बनाउँछु, त्यो केबाट एक्सटेन्ड हुनु पर्यो?
सर, त्यही ग्रान्डपावाला ठिकै छ।
इक्जाम्पल
हेर्नु त, मैले पठाइदिन्छु मिल्छ।
क्लास ए भयो, बीबाट ए भयो, सरी एबाट बी डेराइभ भयो, सीबाट बी डेराइभ भयो।
त्यही नै हो। सो यहाँनिर चाहिँ के भयो? म्यामलबाट कि एनिमलबाट? मल्टिलेभलमा।
म्यामलबाट भयो अब।
म्यामलबाट भयो होइन? म्यामल डग भनेपछि बाघ भन्ने भयो। प्रिन्ट डग is barking. Animal भन्ने क्लास छ, त्यो एनिमल भन्ने क्लासबाट मेरो म्यामल भन्ने क्लास डेराइभ भयो, अनि म्यामल भन्ने क्लासबाट चाहिँ मेरो एउटा डग भन्ने क्लास डेराइभ भयो क्या। सो यो भनेको चाहिँ हाम्रो मल्टिलेभल इनहेरिटेन्स भयो। जस्तै म डगको अब्जेक्ट बनाउँछु, डग भनेर बनाएँ। अब मैले कुन कुनको चाहिँ मेथडहरू एक्सेस गर्न मिल्ने भयो डगको अब्जेक्ट बनाउँदा? डग डट म्यामलको नि मैले एक्सेस गर्न पाएँ, डग डट वाक गरेर, डग डट it गरेर मैले एनिमलको पनि एक्सेस गर्न पाएँ। Mammal is walking, animal is eating. बुझ्नुभयो? यो कुरा बुझ्नुभयो युवराज, आइसा, हेमन्त, दिव्रत?
बुझ्यो सर, बुझ्यो।
हजुर, बुझ्यो।
Mammal is walking, animal is eating.
बुझ्यो।
अर्को के हुन्थ्यो यसमा? के अहिलेलाई म सिङ्गल इनहेरिटेन्स बनाउँछु है। सुरुमा एनिमलबाट मेरो म्यामल डेराइभ भएको छ, अनि म्यामलको कन्स्ट्रक्टर छ यहाँनिर। प्रिन्ट म्यामल कन्स्ट्रक्टर कल, अनि म्यामलको म एउटा अब्जेक्ट बनाउँछु म्यामल भनेर, अनि ल यति अब्जेक्ट मात्र बनायो। अब मेरो आउटपुट के आउँछ?
सर, हजुरले के भन्नुभएको थियो अरे भन्नु त फेरि।
मसँग एउटा प्यारेन्ट क्लास छ एनिमल भन्ने, अनि म्यामल क्लास छ चाइल्ड क्लास, त्यो चाहिँ प्यारेन्ट क्लासबाट डेराइभ भएको छ एनिमलबाट।
अनि म्यामलको चाहिँ कन्स्ट्रक्टर छ यहाँनिर।
हजुर। हजुर।
अनि मैले म्यामलको अब्जेक्ट बनाएँ।
हजुर।
आउटपुट के आउँछ अब?
म्यामलकै कन्स्ट्रक्टर कल भयो।
म्यामलकै कन्स्ट्रक्टर कल नि हो त्यो।
म्यामलको कन्स्ट्रक्टर कल भयो। के गरेँ मैले? अब म एनिमलको नि कन्स्ट्रक्टर बनाउँछु। एनिमल कन्स्ट्रक्टर बनाउँछु, प्रिन्ट एनिमल कन्स्ट्रक्टर कल। अब के होला आउटपुट?
कन्स्ट्रक्टर अनि म्यामल।
सर, यो कोडले भन्न चाहिँ के खोजेको अहिले?
यो कोडले
सर।
के चाहिँ बुझेन भन्न त्यहाँ?
त्यो उ छ नि हाम्रो क्लास एनिमल, अनि एनिमललाई पनि हामीले एनिमल कन्स्ट्रक्टर कल गरेको छौँ नि। त्यो चाहिँ सुरुमै एनिमल कन्स्ट्रक्टर कल गरेर चाहिँ यसले कुन भ्यालु रिडिङ गर्छ?
मतलब
यसो प्रिन्ट चाहिँ के हुन्छ क्या सुरुकोमा चाहिँ?
यो गर्दाखेरि
हजुर।
त्यही सोधेको मैले क्वेसन। हेर के भयो सुरुमा? सुरुमा मेरो एनिमलको कन्स्ट्रक्टर कल भयो, त्यहाँपछि मेरो म्यामलको कन्स्ट्रक्टर कल भयो कि। तर मैले अब्जेक्ट चाहिँ यहाँ के को बनाएको छु? म्यामलको बनाएको छु नि त।
त्यो म्यामलकै कल हुन्छ नि अब त्यो।
सो हाम्रो यस्तो इनहेरिटेन्समा चाहिँ जस्तै चाइल्डको अब्जेक्ट क्रिएट गऱ्यो भने चाहिँ कन्स्ट्रक्टर चाहिँ हाम्रो प्यारेन्टको चाहिँ सुरुमा कल हुन्छ क्या, प्यारेन्टको हुन्छ, त्यहाँपछि चाहिँ बल्ल हाम्रो चाइल्डको हुन्छ क्या। सो सुरुमा हाम्रो एनिमलको कल भयो, त्यहाँपछि म्यामलको कल भयो। देवरात बुझ्नुभयो?
अब चाहिँ अलिक बुझेँ, तर कोड प्र्याक्टिस गर्नुपर्छ।
फ्लो चाहिँ बुझ्नुभयो कि भएन? फ्लो
कन्सेप्ट चाहिँ बुझ्यो।
के हो भन्नु त मलाई?
यसमा चाहिँ पहिला म्यामल उतो हुन्छ अनि एउटा मेन हुन्छ। यो मल्टिलेभल इनहेरिटेन्समा चाहिँ हाम्रो एउटा उतो जुन हाम्रो एउटा प्यारेन्ट हुन्छ नि, त्यो त्यस प्यारेन्टभित्र चाइल्ड हुन्छ, त्यो पनि दुई तिनवटा बनाएर त्यसमा अरूको अर्कोमा गर्न मिल्छ होइन?
यो चाहिँ हाम्रो कुन इनहेरिटेन्स हो? एउटा एनिमल भन्ने क्लास छ, त्यो क्लासबाट हामीले म्यामल भन्ने क्लास डिराइभ गर्यौँ।
त्यो जुन एनिमल हुन्छ त्यो प्यारेन्ट हुन्छ, अनि त्यो एनिमलबाट डिराइभ भयो म्यामल, त्यही भएर त्यो चाइल्ड हुन्छ।
यो सिङ्गल इनहेरिटेन्स भएन, एउटा प्यारेन्ट छ एउटा चाइल्ड छ।
हजुर।
सो चाइल्डको अब्जेक्ट क्रिएट गर्दा चाहिँ हाम्रो कन्स्ट्रक्टर भनेको सुरुमा प्यारेन्टको कल हुन्छ, त्यहाँपछि चाइल्डको कल हुन्छ क्या। अनि अर्को भनेको जस्तै म्यामल, सो मैले अब मेरो प्यारेन्ट क्लासमा चाहिँ एउटा कन्स्ट्रक्टरमा चाहिँ एउटा प्यारामिटर पास गरेको छु। अब चाहिँ के होला मेरो? यसरी रन गर्न मिल्ला, कल गर्नु?
सर, मिल्दैन।
किन मिल्दैन?
किनकि माथिको कन्स्ट्रक्टरले भ्यालु मागेछ अनि भ्यालु हामीले पास गरिदिनुपर्छ पहिला सुरुमा रन भएको कन्स्ट्रक्टरलाई।
सो यहाँ अब्जेक्ट क्रिएट हुँदाखेरि चाहिँ सुरुमा हाम्रो कुन कन्स्ट्रक्टर कल हुन्छ भन्दाखेरि हाम्रो प्यारेन्टको कन्स्ट्रक्टर कल हुन्छ होइन। नर्मली हाम्रो प्यारेन्ट नभएको भए त यत्तिकै कल गर्दा केही फरक पर्दैन थियो, किनकि इनहेरिटेन्स नहुँदाको केसमा भनेको म्यामलको अब्जेक्ट क्रिएट गऱ्यो भने म्यामलकै कन्स्ट्रक्टर कल हुने हो नि त सुरुमा। तर इनहेरिटेन्स भएको केसमा चाहिँ अब चाइल्ड क्लासको अब्जेक्ट बनाउँदाखेरि चाहिँ हाम्रो सुरुमा कल हुने भनेको कन्स्ट्रक्टर चाहिँ प्यारेन्ट क्लासको चाहिँ हो कि। सो एनिमल क्लासको चाहिँ कन्स्ट्रक्टर कल हुन्छ। त एनिमल क्लासको कन्स्ट्रक्टरमा चाहिँ के छ भन्दाखेरि हामीले यहाँनिर प्यारामिटर मागेछौँ, प्यारामिटर मागेका छौँ, तर हामीले यहाँ कन्स्ट्रक्टर कल गर्दाखेरि केही प्यारामिटर पास पनि गरेका छैनौँ, यहाँ बनाउँदा पनि केही प्यारामिटर पास गरेका छैनौँ होइन। सो यसले चाहिँ हाम्रो एरर फाल्छ है। यसको लागि अब हामीले यहाँनिर चाइल्ड क्लासबाट एउटा प्यारामिटर रिसिभ गर्नु पऱ्यो, नेम भनेर रिसिभ गरिदिएँ। भनेपछि अब मैले यो मेरो चाइल्ड क्लासको कन्स्ट्रक्टरमा चाहिँ एउटा प्यारामिटर मागेको छु नेम भनेर। सो यो यति गरेपछि भनेपछि अब मैले अब्जेक्टमा चाहिँ एउटा आर्ग्युमेन्ट भ्यालु पास गर्नु पऱ्यो होइन। डग भनेर पास गरेँ मैले। अझै पनि एरर फालिरहेछ कि अहिले के भनिरहेछ भन्दाखेरि the implicitly invoke unnamed constructor from animal has required parameters भनेर। सो एनिमलमा चाहिँ रिक्वायर्ड प्यारामिटर छ भनेर भनेको छ, तर हामीले यहाँ म्यामलमा रिसिभ गऱ्यौँ तर एनिमलको कन्स्ट्रक्टरमा चाहिँ पास गरेको छैन कि। सो अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो म्यामलको अब्जेक्ट क्रिएट गर्दा जुन हामीले भ्यालु रिसिभ गरेको छौँ त्यो भ्यालु चाहिँ हामीले अब एनिमलको कन्स्ट्रक्टरमा चाहिँ पास गर्नु पऱ्यो कि। त्यसको लागि के गर्नु पऱ्यो युवराज भन्नु त?
सुपर किवर्ड युज गर्नु।
त्यसको लागि भनेको हाम्रो सुपर गर्नु पऱ्यो, कोलन सुपर गर्ने, के पास गर्ने भन्दा हाम्रो नेम पास गरिदिने क्या। यति गरेपछि के भयो भन्दाखेरि हाम्रो म्यामल भन्ने अब्जेक्ट क्रिएट गऱ्यौँ, म्यामलको अब्जेक्ट, त्यसमा हामीले प्यारामिटर पास गऱ्यौँ, डग आर्गुमेन्ट भ्यालु रिसिभ गऱ्यौँ यहाँ म्यामलको कन्स्ट्रक्टरमा। त्यो रिसिभ गरेको भ्यालु चाहिँ हामीले सुपर नेम गरेर चाहिँ यसको प्यारेन्ट क्लासको कन्स्ट्रक्टरमा चाहिँ पास गरिदिउँ कि। सबै प्यारेन्ट क्लासले चाहिँ हाम्रो भ्यालु रिसिभ गर्छ अनि त्यहाँपछि चाहिँ भ्यालु चाहिँ प्रिन्ट गराइदिनु भयो। माइक अफ गर्नु ल। सो यहाँ के भयो, मैले डग पास गरेँ, डग यहाँ रिसिभ भयो। सुपर नेमले चाहिँ अब मेरो प्यारेन्ट क्लासको कन्स्ट्रक्टरमा चाहिँ भ्यालु पास गरिदियो कि। त्यो भ्यालु चाहिँ यहाँनिर अहिले डग छ, सो डग चाहिँ प्रिन्ट भयो विथ भ्यालु डग कल भनेर आयो। सो सुपरले चाहिँ अब हाम्रो प्यारेन्टलाई चाहिँ रिफर गर्छ कि नर्मली भन्दाखेरि। यो बुझ्नुभयो?
बुझ्नुभयो? सुपरले चाहिँ हाम्रो प्यारेन्ट क्लासलाई चाहिँ रिफर गर्छ, सुपर क्लासलाई कल गर्ने काम गर्छ कि सुपरले चाहिँ।
तर अनि हाम्रो सुपर क्लास भनेको सबै क्लासहरू राख्ने उतो हो।
सुपर भनेको प्यारेन्ट क्लास।
ए।
जस्तै मैले सुपर युज गरेर प्यारेन्ट क्लासको मेथडहरू पनि कल गर्न मिल्छ कि। जस्तै वाक भन्नेमा सुपर डट गरेर अब मैले प्यारेन्ट क्लासको जुन यो मेथड्सहरू छ त्यसलाई पनि एक्सेस गर्न पाएँ क्या। सुपर डट गर्ने प्यारेन्ट क्लासको एउटा जस्तै इट भन्ने मेथड छ, इटलाई कल गर्छु भन्दा नि पाएँ क्या। डग सरी म्यामल वान, हजुर वाक, हजुर हजुर
सर। एकैछिन है।
भन्नु न
सर, त्यो सुपरवाला फेरि त्यो सिन्ट्याक्स बुझाइदिनु आउनुहोस्।
कुनको यो चाहिँ भन्नुभयो,
अघिकै।
यो वाला होइन? सिन्ट्याक्स त अब यही कन्स्ट्रक्टरमा यहाँनिर भ्यालु रिसिभ गर्ने होइन, बेस क्लासको कोलन गर्ने, सुपर गर्ने, अनि यहाँनिर अब जुन भेरिएबल युज गरेको छ त्यही युज गरेर पास गरिदिने कि। त्यो चाहिँ अब हाम्रो प्यारेन्ट क्लासको कन्स्ट्रक्टरले रिसिभ गर्छ, त्यही चाहिँ यहाँनिर प्रिन्ट गर्दैछ कि।
सर, यो हामीले म्यामलको कन्स्ट्रक्टरबाट अनि एनिमलको कन्स्ट्रक्टरमा पास गरेको।
यहाँबाट रिसिभ गऱ्यौँ डग भन्ने भ्यालु,
अँ, अँ, अँ।
त्यही त पास गऱ्यो भने यहाँनिर सुपर नेम गरेर यो कन्स्ट्रक्टरमा पास गऱ्यौँ, यहाँनिर भ्यालु प्रिन्ट भएको छ नि त।
अनि जस्तै म्यामलकै क्लासमा एउटा अर्को भेरिएबल थियो भने, मानौँ जस्तै कलर भन्ने थियो भने त्यो कलरमा इनिसियलाइज गर्दाखेरि त्यही थप्दाखेरि कसरी लेख्ने त्यहाँ?
कस्तो कस्तो कलर भन्ने यहाँनिर
म्यामलकै एउटा प्रपर्टी छ कलर भन्ने, त्यहाँ थपिदिनु न स्ट्रिङ कलर।
String colour.
अब त्यसलाई पनि त्यहाँ कन्स्ट्रक्टरबाट इनिसियलाइज गर् त्यहीँ this dot colour लेख्ने। ए,
अब के के गर्नु पऱ्यो भन्नुभयो यसलाई?
ओके ओके ओके। अब तलतिर this dot colour लेखिदिने।
This dot मतलब यसलाई एक्सेसै गर्नु पऱ्यो भने भन्नुभयो?
नै, त्यसलाई पनि इनिसियलाइज गरिदिने कि।
ए मतलब यो कलरलाई चाहिँ पास गर्नु पऱ्यो भने भनेको?
मतलब सरी सरी, पास गरिदिने।
त्यही कमा त गर्ने हो, यही त हो।
ओके।
यो चाहिँ माथि पास हुने भयो प्यारेन्ट क्लासमा, अनि यो चाहिँ अब यहीँ इनिसियलाइज हुने भयो। त्यो मल्टिपल प्यारामिटर्स त हो नि। टाइम भइसकेको छ, बुझ्नुभयो? हटाइदिएँ मैले। केही छ भने भन्नु है।
यो कन्सेप्ट चाहिँ बुझियो सर।
हजुर।
अब प्र्याक्टिस गर्नुपर्छ अब यो।
प्र्याक्टिस त पर्छ, हेर्ने बित्तिकै त थाहा हुन्न।
थाहा हुँदो रहेछ हो।